दर्शकवृन्द, अहिले सोसियल मिडियामा हेर्ने हो भने जताततै एरोन थापाको चर्चा चाहिँ चलिरहेको छ। एरोन थापा तिनै खेलाडी हुन् जसलाई चाहिँ दोना थापाको भाइ भनेर चिन्ने गरिन्छ र उनी मात्रै केवल 19 वर्षका भएका छन्, तर पनि नेपाल फुटबलको भविष्य चाहिँ थाम्ने एक दोना थापाको भाइ एरोन थापालाई भन्न सकिन्छ, किनभने उनी एक उदाउँदै गरेको खेलाडी हुन् र उनले एकदमै उत्कृष्ट खेलहरू चाहिँ खेलिरहेका छन्। उनी भने भर्खरै मात्रै झापा एफसीबाट अनुबन्धित भएर एनएसएल खेलिरहेका छन्, तर पनि एनएसएलमा उनले चाहिँ फुल समय खेल खेल्न नपाउनुमा चाहिँ धेरै ठुलो रहस्य लुकेको भन्ने कुरा चाहिँ अहिले आइरहेको छ र यो हामीले एनएसएलमा प्रत्यक्ष रूपमा देखिरहेको छौँ। एरोन थापा जो चाहिँ एकदमै अहिले उदाउँदै गरेको खेलाडी, उनको स्किलको कुरा गर्ने भने पक्कै पनि भोलि गएर उनको खेलले नेपाललाई चाहिँ धेरै परसम्म पुर्याउनेछ खेल क्षेत्रमा। तर पनि एरोन थापालाई चाहिँ चान्स दिइँदैन। सुरुवाती खेलदेखि नै एरोन थापालाई चाहिँ कुनै बेला 86 मिनटमा भित्राइन्छ भने कुनै बेला 64 मिनटमा, हाफ टाइमपछि मात्रै उनको अन्तिम अन्तिममा चाहिँ खेल खेल्ने जिम्मेवारी हुन्छ र अन्तिममा चाहिँ उनको जुन टिमले चाहिँ जब हार बेहोरिसकेको हुन्छ त्यसपछि मात्रै एरोन थापालाई भित्राइन्छ। यो चाहिँ एकदमै सरसर अन्याय लाग्छ, किनभने हामीले हेर्दाखेरि हाफ टाइमपछि र अन्तिम अन्तिम समयमा उनलाई चाहिँ खेल मैदानभित्र प्रवेश गराउने खेलाडी एकदमै होइनन्। यतातिर कुरा गर्ने भने चितवन एफसीसँगको खेलमा उनलाई चाहिँ 64 मिनट मैदान प्रवेश गरिएको थियो र उनको टिमले भने एक गोल अलरेडी खाइसकेको थियो र चितवन एफसीको खेलमा चाहिँ एरोन थापाले 92 मिनटमा चाहिँ पेनल्टी जित्दै अन्ततः चितवन एफसीसँगको खेल बराबरी भएको थियो र त्यही खेलमा चाहिँ एरोन थापाले चाहिँ energetic player of the match पनि भएका थिए। तर अहिले कुरा गर्ने भने भर्खरै मात्रै हिजोको खेलमा पनि समूह चरणकै अन्तिम खेल धनगढी एफसीसँग चाहिँ झापा एफसीको खेल भइरहेको थियो। तर पनि एरोन थापालाई केवल 86 मिनटमा चाहिँ मैदानभित्र चाहिँ प्रवेश गराइयो र अन्तमा एरोन थापाले चाहिँ केवल इन्जुरी समयसँग 10 मिनटमा लगभग लगभग धेरै चान्सहरू क्रिएट पनि गरे र एउटा चान्स चाहिँ उनले आफैले सुट पनि गरेको थियो र त्यो सर्ट चाहिँ हम्मे हम्मे पर्दै धनगढी एफसीका गोलरक्षकले बचाएको थियो। त्यसपछि फेरि डिफ्लेक्सनमा आफ्नै झापा एफसीका खेलाडीले फेरि गोल गर्ने चान्स पायो, तर पनि यो चाहिँ गोलमा परिणत भएन र अन्ततः झापा एफसी भने एनएसएलबाट चाहिँ अब बाहिरिसकेको छ। तर पनि यहाँनिर ठुलो रहस्य लुकेको अनुमान लगाउन सकिन्छ, किनभने हिजो मात्रै धनगढी एफसीसँग झापा एफसी पराजित भएपछि मिडियाले मुख्य प्रशिक्षक कटुवाललाई चाहिँ प्रश्न गरेका थिए, एरोन थापालाई चाहिँ किन हरेक खेलमा चाहिँ अन्तिम अन्तिममा मात्रै मैदान प्रवेश गराइन्छ भन्ने प्रश्नमा चाहिँ उनले खुलेरै भनेका छन्, यो कुरा चाहिँ हाम्रो पर्सनल इस्यु छ, मिडियामा हामीले यो कुरा खुलाउन मिल्दैन भन्ने कुरा गरेका छन्, जसले गर्दा यो कुरा चाहिँ एकदमै रहस्यमय बन्दै गइरहेको छ। के आखिर यस्तै हो भने नेपाली फुटबल जगतको भविष्य चाहिँ कहाँ पुग्छन् त? र यहाँनिर कुरा गर्ने भने दोना थापाले चाहिँ आफ्नै फेसबुक पेजमा आएर यहाँ केही कुराहरू चाहिँ एकदमै खुलाएका छन् र उनले आफ्नो सोसियल मिडियामा युट्युबमा पनि अपलोड गरेका छन्। र दोना थापाले आफ्नो फेसबुकमा आएर चाहिँ उनले लेखेका छन् यहाँनिर एकदमै धेरै लामो स्ट्याटस, गल्ती मैले गरेको हो भने सजाय मलाई दिने हो। नेपाली फुटबलले दोनाको भाइ हो भन्दैमा त्यसले भोग्ने होइन, मैले गरेको गल्तीको सजाय न त्यसले कसैले केही भनेको छ, न कसैको नराम्रो चिताएको छ, न कसैलाई इन्टेन्सनली केही गरेको छ, but why him. Nepali football हाँक्ने चोरहरू एटलिस्ट भगवानसँग त डराऊ, कसम तिमीहरूलाई नर्कमा पनि ठाउँ हुँदैन। यस्तो सोच र बेहोराले मेरो करियर खाने एकजना लामा हो, त्यसैले मेरो भाइको पनि फुटबल करियर सकाउन एकदमै लागि परिराखेको छ, त्यो मलाई राम्रोसँग थाहा छ, किनकि यो एनएसएलमा नामहरू राख्ने पनि त्यही लामा चोर हो र मेरो पनि भाइ नाम निशान थिएन यो एनएसएलमा, तर पछि कसरी लियो झापा एफसीले मलाई राम्रोसँग थाहा छ र त्यो लामा चोर चान्चुने मान्छे चाहिँ पक्कै होइन। अहिलेको मेन फुटबलको धमिरा नै त्यही हो र त्यो रहुन्जेल सोझो साझा प्लेयर सबैले दुःख पाउने पक्का छ।
कि त्यसको खुट्टा चाट्नु पर्ने हुन्छ फुटबलमा टिक्नलाई र त्यसको राजनीति गर्ने बेला अलि भएको छैन फुटबलमा भन्ने कुरा त्यस्तै त्यस्तै हो, हेक्का होस्। अनि लास्टमा चाहिँ उनले रिप भनेर लेखेका छन्। डोना थापा तिनै खेलाडी हुन् जसले चाहिँ एकदमै उत्कृष्ट खेलहरू नेसनल टिमबाट चाहिँ खेलेका थिए, तर आज उनले फुटबल करियरलाई चाहिँ साइड लाएर अहिले सोसियल मिडियामा चाहिँ उनी लगातार अब्बल भएका छन्। यो सँगै कुरा गर्ने भने चाहिँ अब एरोन थापा भर्खरै मात्रै उदाउँदै गरेको हाम्रो नेपालका एक खेलाडी हुन् जसले चाहिँ हाम्रो नेपाली फुटबल जगतलाई चाहिँ एकदमै धेरै परसम्म लान सक्छ र फुटबलको भविष्य चाहिँ बनाउन सक्छ। तर पनि यसरी हाम्रो नेपाली खेलाडीहरू ब्याक टु ब्याक उदाउँदै गरेको खेलाडीहरूलाई नै नेपाली राष्ट्रिय खेलकुदभित्र चाहिँ सदस्यहरूले चाहिँ यसरी पछि पारिदियो भने हाम्रो नेपाली फुटबल खेलको भविष्य चाहिँ के होला त, हामी सबैले सोच्नुपर्ने हुन्छ। र आखिर यो लामा भन्ने चाहिँ व्यक्ति को हुन् र डोना थापाले केवल लामा भनेर मात्रै भनेका छन्, लामा को हुन् यसको विषयमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले एकदमै सोच्नुपर्ने दिन आएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली फुटबल जगतकै पछि पर्नबाट बचाउने छ। र तपाईहरुले चाहिँ के भन्न चाहनुहुन्छ एरोन थापालाई, एरोन थापाको बारेमा तपाईहरुले चाहिँ कमेन्टमा सकेसम्म लेख्नुहोला। र यसको लागि चाहिँ हामीले के गरेर हुन्छ, जसरी भए पनि एरोन थापालाई चाहिँ राष्ट्रिय टिममा भित्राउनका लागि चाहिँ आवाज उठाउन जरुरी छ। होइन भने यसरी नै उदाउँदै गरेको खेलाडीहरू भोलि गएर ब्याक टु ब्याक विदेशिन बाध्य हुनेछन् भन्ने कुरा चाहिँ यहाँ दुई मतै छैन। त्यही भएर तपाईँ हामी सबै मिलेर चाहिँ आवाज उठाउँ र तपाईहरुले सकेसम्म एरोन थापाको बारेमा चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।